सम्पूर्णमा नमस्कार, म रामाचार्य। अब हजुरलाई फेरि मैले परवर खेती, परवर तर यो परवर भनेर परवर जस्तै यस्तै हो, तर यो कुनुरुक, ल हेर्नुहोस् है मेरा मित्रहरू, कुनुरुक यो यस्तो राम्रोसँग फलेछ, यस्तो किसिमले यो टाँड बनाइयो। अब यसलाई चाहिँ नि टाँड, अब हजुरले के भाषा बुझ्नुहुन्छ यसलाई टाँड कसैले भन्छ, कसैले हाम्रोतिर टाँड भन्छ, कसैले काठको टनेल भन्छ। अब यस्तो किसिमले छ। अब अर्कै किसिमले छाएकोलाई टनेल पनि भनियो, तर यसलाई अलिकति हिन्दी भाषामा कसैले माच पनि भन्छन्। अब यस्तो यस्तो तरिकाले बनाइएको छ मेरो मित्रहरूलाई, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो यस्तो सिस्टमले बनाउनु भएको छ। यो मैले हजुरलाई यहाँको अब यो परवर खेती, तर यो परवर यो कुनुरुक, यसलाई कुनुरुक भन्छ। परवरमा उस्तै परवरभन्दा अलिकन भिन्दै किसिमको हुन्छ यसको यो, तर यो हमेसा फल्छ, यो बाह्रै मास फल्छ। यसलाई राम्रोसँग यसलाई सिस्टम मिलाएर गर्न सक्नेहरू भने बाह्रै मास फल्छ। अब यो यहाँ थुप्रो छ, मैले हजुरलाई यो डिभाइड देखाइदिन्छु, यो एरिया मैले सबै देखाइदिन्छु, यसलाई कसरी लगाउने, यसलाई कसरी छ, अब यहाँ कसरी बनाइएको छ, धागामा कुन विधिले लगाइएको छ भनेर मैले सबै देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यस्तो प्रविधिले लगाउनु भएको छ। त्यो भएर चाहिँ नि मैले अब यो कुनुरुक परवर खेतीको बारेमा मेरा मित्रहरू मैले मेरो युट्युब च्यानलमा हजुरको लागि सबै सन्देशमूलक भिडियोहरू लिएर आएको छु। प्रत्यक्ष किसानहरूसित ठ्याक्कै यो परवर खेती किसान अहिले भेटिनु भएन, यहाँ कतै बजारतिर गएको भएर मैले कुरा गराउँथेँ, अझ उहाँसित कुरा गराउँदा अझ विस्तृत रूपमा जानकारी हुने थियो। त्यो भएर मैले किसानको लागि भिडियो लिएर आएको छु। किसानले अनुदान पाए कि पाएनन्, किसानका पीडाहरू धेरै छन् भनेर यस्ता खालका भिडियो मैले लिएर आएको छु मेरो मित्रहरू। हाम्रो कृषि प्रधान देश भनेर त भनियो, किसानहरूको पीडा कति छ भनेर र मैले चाहिँ यस्ता भिडियो लिएर आएको भएर भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र मैले यस्तै यस्तै खालका भिडियोहरू हजुरको लागि के हजुरमा परिवर्तन आओस् र हजुरले मेरो भिडियो मार्फत हजुरले केही त्यसबाट ज्ञान पाउनुहुनेछ, सिक्नुहुनेछ भनेर र यस्ता खालका। अब यो परवर कुनुरुक मैले अब हजुरलाई भित्रै गएर देखाउँछु। यहाँ थुप्रो छ, किसानले यो गराउनु भयो, यस्तो विधिले गर्नुभएको छ। अब यसमा यो छप्पर पनि बनाउनु पर्यो, धागा सिस्टमले बनाउनु भएको छ यस्तो किसिमले। ल हेर्नुहोस्, अब यो मैले देखाउन चाहेँ, ल हेर्नुहोस्, अब यो धागा सिस्टमले बनाउनु भएको छ। त्यो भएर अब फलेको पनि एकदमै बाक्लो फलेको छ, यस्तो किसिमले फलेको छ। ल हेर्नुहोस्, अब यो तपाईँ हामीसित प्रशस्त पैसा नभए पनि सानो लगानीमा पनि गराउन सकिन्छ भनेर र यतिको फलेको छ। अब यसबाट कुन्द्रुकबाट हाम्रो लागि धेरै फाइदा छ, बिक्न पनि बिक्ने, त्यो भएर चाहिँ ताजा टिपेर लान सक्ने, यति बाक्लो फलेको छ, दिनदिनै टिप्नुहुन्छ उहाँले। त्यो भएर यस्तो विधिले लगाउनु भएको छ। अब यसमा सबैभन्दा यो माच सिस्टमले, यो यस्तो सिस्टमले, यो छप्पर, यसलाई छप्पर सिस्टम भन्छ, कसैले माच भन्छ। अब यस्तो सिस्टमले लगाउँदाखेरि टक्क तलबाट पनि उभिएर टिप्न मिल्यो मेरा मित्र। ल हेर्नुहोस्, मैले अब यो तल ठ्याक्कै हिँडेर मैले अहिले हजुरलाई देखाइरहेको छु भिडियो त्यस्तै बनाएर। त अब यस्तो किसिमले लगाउनु भएको छ। यो किसिमले लगाइसकेपछि टिप्न पनि सजिलो अथवा दबाई विषादी हान्नको लागि अब यो यस्तो किसिमले गर्नुभएको छ। यसमा मलहरू, पानी, बेला बेलामा गोबर मल सबै यसमा दिन सकियो र यस्तो अब यति मोटो भएको छ। यो बाह्रै मास फल्छ यो कुनुरुक, यो कुनुरुक भन्छ। हजुरको अब भिन्दा भिन्दा किसिमको नाम होला, हजुरले हाम्रोतिर यसलाई कुनुरुक पनि भनियो, कसैले सानो परवर पनि भन्छ यसलाई। त्यो भएर यस्तो किसिमले छ। मैले यहाँको सबै डिटेल हजुरलाई देखाउँछु। ल हेर्नुहोस्, अब यसमा यस्तो विधिले लगाउनु भएको छ। त्यो भएर यो हजुरसित लगानी धेरै नभए पनि अब यस्तो बाँसको यस्तो छप्पर बनाएर पनि हजुरले चाहिँ नि यो कुनुरुक फलाउँछु भने पनि यसरी पनि फलाउन सक्नुहुन्छ भनेर र अब किसानले यो यस्तो विधिले बनाउनु भएको छ। यतातिर बिरुवाहरू भर्खर लगाउनु भएको छ। ल हेर्नुहोस्, अब फुल्दैछ। उतापट्टिको अलिकन पहिला लगाएको पुरानो र यतापट्टिको भर्खर फेरि सार्दै हुनुहुन्छ, त्यस्तो विधिले लगाउनु भएको छ। अब यो बिक्री पनि हुने, खानामा पनि टेस्टी यो कुनुरुक। त्यो भएर चाहिँ नि अब छप्परहरू पनि यता बढाइरहनु भएको छ उहाँले। त्यो भएर मैले यो यति बाक्लो फल्यो, त्यो भएर यसका लगाउने सिस्टम अब ठ्याक्कै यही अब यो बेलामा पनि लगाउन सक्नुभयो हजुरले। ल हेर्नुहोस्, अब यो यस्तो विधिले गर्नुभएको छ। यो टर्नेल ठुलै छ, यो एरिया ठुलै छ।
अझै बढाउँदै हुनुहुन्छ उहाँले। त्यो भएर यो कुन्द्रुक खेतीबाट पनि हामीले धेरै फाइदा लिन सकिन्छ। र एकचोटि लगाइसकेपछि यो टर्नेल बनाइयो, यो बनाइसकेपछि हजुरलाई हमेसा टिपिरहन पाइयो। अब फुल्दैछ, एकतिरबाट फुल्दैछ टिप्दै जाने, एकतिरबाट फुल्दैछ टिप्दै जाने। टर्नेल अब धागा सिस्टमले हजुरले अहिलेको यो धागा सिस्टमले ल्याइसकेपछि पनि हजुरलाई सजिलो भयो, यसैमा जान्छ। जस्तै यो धागा, यो धागामा यसरी गएको छ, अब यसरी फल्दै गएको छ, यति बाक्लो तरिकाले फलेको छ। ल हेर्नुहोस्, अब यो ठ्याक्कै धागामा, यो धागाले पनि सदुपयोग गर्न सकियो हामीले। अब अझ नभएर यसमा पनि बाक्लो तरिकाले बाँसका यस्ता घाराहरू लगाएर पनि लगाउन सकियो छर्यो भने, तर नहुँदा पनि यतिकोमा पनि चल्छ भनेर र यस्तो बाक्लो फलेको छ। त्यो भएर चाहिँ यो कुन्द्रुक खेतीमा चाहिँ हामीले गर्दाखेरि यसमा धेरै फाइदा छ। मैले यो कुन्द्रुक ठ्याक्कै किसान अहिले यहाँ नभएको भएर मैले कुरा गराउन मैले अहिले असम्भव भयो र त्यो भएर चाहिँ एकदमै यति बाक्लो भएर ल भाइ यो अब एक एक दिन बिराएर दुई दिन बिराएर टिप्न पाउनुहुन्छ। ल हेर्नुहोस्, यस्तो एकचोटि लगाइसकेपछि ढुक्क। अनि अर्को कुरो अब हजुरले यसमा जस्तै यो माछ बनाइयो, यस्तो टरो बनाइयो, यो टरो बनाइसकेपछि भोलि बिहान कुन्द्रुकको ठाउँमा हजुरले यो कुन्द्रुकको ठाउँमा अब मैले यो लगाउन्न अथवा त्यति अब यसका बुटाहरू बुढो भयो भनेर पनि फेरि अर्को बोडी यसैमा बोडी पनि लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब यसमा अब यो बोडी पनि जाँदैछ, यो अब यो बोडी जाँदैछ, अब यो बोडी गइसकेपछि यस्तै गरेर माथि गएर मजाले फल्छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ यस्तो विधिले गर्नुभएको छ। भनेपछि कुन्द्रुक फल्यो फल्यो, अब यदि यो बुटा चाहिँ नि ठुलो भयो बुढो भयो, जस्तै यो अब धेरै वर्ष भयो अरे भने अब फल्न कम फल्न थाल्यो, फलेन अरे भने मल उसमा गोबर मल सबै हालेर पनि यदि धेरै वर्ष लामो समय भइसकेपछि फलेन अरे भने यसको ठाउँमा फेरि अब हल्का तपाईँले बोडीहरू पनि यसरी बढाइदिन सक्नुहुन्छ। ल हेर्नुहोस् है, बोडी, अब यो बोडी पनि बढाइदिन सक्नुहुन्छ, करेला पनि बढाइदिन सक्नुहुन्छ। अब यो ठ्याक्कै यो किसानले बोडी लगाउनु थाल्नुभयो। ल हेर्नुहोस् है, फाटेफुटे, किनभने अब यो कुन्द्रुक भनेको धेरै वर्ष भयो, अब यति ठुलो ठुलो मोटो मोटो भएको छ, अब यो धेरै वर्ष लामो समय फल्यो, यो कति वर्षसम्म बेच्नुभयो, अब यो कम फल्न लाग्यो। जस्तै अब यो कतै कतै हेर्नुहोस् है, सानो सानो दाना छ, यी सानो सानो छ। अब त्यो भएर चाहिँ नि अब जुन अलि धेरै पुरानो नभएकोमा एकदम बाक्लो फलेको छ, एकदम राम्रो यी। अब त्यो भएर चाहिँ यस्तो विधिले पनि हजुरले गर्नुभयो अरे भने हामी किसानको लागि घाटा लाग्दैन भनेर हो। र अब यी बिच बिचमा बोडी लगाउनु भएको छ। र अर्को कुरो अब यो कुन्द्रुक परवरको टेस्ट ठ्याक्कै परवरको टेस्ट बराबरको यो त्यति हुँदैन। मैले हजुरलाई यो जानकारी पनि भन्न थालेँ, मैले भन्न चाहन्छु भन्नाले ठ्याक्कै परवरको जति टेस्ट हुँदैन, तर परवरभन्दा अलिकन कम, यसलाई परवरको भाइ भन्छ, परवर मेन हो। त्यो भएर अब यसमा चाहिँ नि यो माछ सिस्टमले, यस्तो सिस्टमले पनि हामीले चाहिँ नि तरकारी फलाउन सकिन्छ यो विधिले पनि भनेर हो। र किसानलाई अब यो हामीले यो कुन्द्रुकबाट हामीले जस्तै यो बाँस लगाइयो, धागा लगाइयो होइन, तपाईँको फल्यो रे भने यसले एक लटमै निकालिदिन्छ तपाईँको मेहनत। जस्तै यसमाको यो जग्गा ओगटेर बसेको छ होइन, यो सबै छ, अब धेरै वर्षसम्म टिपिरहन पाइन्छ। त्यो भएर चाहिँ नि यो राम्रोसँग भयो रे भने तपाईँको एक दुई फेर बेच्न पाइयो रे पनि तपाईँको यसको तपाईँको लागत खर्च निकालिदिन्छ। त्यो भएर चाहिँ नि अझ परवरको मैले यो परवर भनेको बाह्रै मास, यो कुन्द्रुक परवर बाह्रै मास फल्ने, त्यो भएर चाहिँ नि यसमा यस्तो विधिले पनि हजुरले गर्न सक्नुहुन्छ यो परवर भनेर हो। र एकदमै बाक्लो फलेको छ, त्यो भएर सबैमा सन्देश जाओस्, हजुरले पनि तरकारी खेती गर्ने यति गर्ने हो रे भने, अब परवर खेती गर्नुहुन्छ अरे भने हजुरले चाहिँ नि यो विधिले गर्नुभयो भने एकदमै सजिलो हुनेछ, राम्रो हुनेछ भनेर हो। र अब धेरै वर्षसम्म परवर पनि यो परवर कुन्द्रुक बेचिरहन पाउनुहुन्छ। यति बुढो भयो, अब यो बुटा यति ठुलो भयो हेर्नुहोस् है, त्यो भएर चाहिँ नि यसमा हल्का विषादी हान्न पनि सजिलो। यतिको हाइटमा मैले हजुरलाई भिडियो बनाएर देखाउने क्रममा यति हाइटमा म अब यहीँ भित्रै गएर बनाइरहेको छु, त्यो भएर यति सजिलो छ, एकदमै राम्रो। त्यो भएर यसका अब यसमा चाहिँ नि यो पर्वमा यो कुन्द्रुकमा हजुरले चाहिँ एकपटक लगाइसकेपछि धेरै लामो समयसम्म यसलाई चाहिँ नि फलाउँदै बेच्दै टिप्दै, फलाउँदै बेच्दै टिप्दै गर्न अझ सजिलो पनि भएको भएर अब ठ्याक्कै त्यो भएर चाहिँ नि यस्तो अब यो विधिले गर्नुभएको छ। अब यता त्यसैमा कुन्द्रुकका बुटाहरू फाल्नुभयो उहाँले, अब यो जस्तै कुन्द्रुकका बुटाहरू धेरै बुढो भयो, धेरै धेरै वर्ष भइसकेपछि ठ्याक्कै बोडी, अब यी साउथमा बिरुवा सार्नु भएको छ, बोडी फल्दैछ। ल हेर्नुहोस्, अब यस्तो किसिमले गर्नुभएको छ, बोडी पनि फल्दैछ। त्यो भएर चाहिँ यस्तो विधिले सस्तोमा अब तपाईँले चाहिँ बाँसका घारा मार्फत यस्तो बनाएर हजुरले चाहिँ नि यो टर्नेल यस्तो विधिले बनाएर पनि हजुरले तरकारी खेती गर्नुहुन्छ अरे भने पनि सस्तो लागतमा गर्न सक्नुहुन्छ भनेर यो मैले हजुरलाई भिडियो देखाउन चाहेँ, लिएर आएँ, मैले हजुरलाई देखाउँदैछु। त्यो भएर किसानहरूलाई चाहिँ नि तरकारी खेती गर्नको लागि अब धेरै मेहनत पर्छ, हामीलाई यसबाट फाइदा हुनुपर्छ, घाटा लाग्न भएन भनेर यस्तो विधिले गर्नुभएको छ। त्यो भएर चाहिँ नि मैले एकजना हजुरको हो, यो हजुरको हो होइन?
नाइ, हाम्रो होइन।
अनि यो यहाँको किसान अहिले हुनुहुन्न होइन त, गाउँमा हुनुहुन्छ।
नाइ, गाउँमा हुनुहुन्छ।
हजुरले यो भन्नाले परवर नभएर कुन्द्रुक भन्छ यसलाई होइन, यसलाई कुन्द्रुक भन्छ भन्नाले हजुरको पनि तरकारी खेती छ छैन?
छैन।
ल मैले उहाँलाई कुरो गराउँथेँ, तर उहाँले अहिले त्यो खालको कुरा गर्नुभयो। त्यो भएर मैले यो कुन्द्रुकको बारेमा हजुरलाई मैले देखाइदिएँ। यसको बारेमा अब हजुरले चाहिँ कुन्द्रुक खेती गर्दाखेरि ठ्याक्कै यो भिडियोबाट हजुरलाई चाहिँ एकदमै फाइदा हुनेछ। यो एकचोटि लगाइदिने बारम्बार टिप्ने भनेर यसमा चाहिँ नि यसबाट पनि यो भिडियो मैले हजुरलाई प्रत्यक्ष ठ्याक्कै किसानलाई मैले कुरो गराउन सकेन र पनि यो भिडियो मार्फत हजुरले यदि कुन्द्रुक खेती गर्नुभयो भने हजुरलाई यो भिडियोले चाहिँ धेरै मद्दत दिनेछ भनेर र सबैमा सन्देश जाओस्। यही किसिमले यही विधिले ठ्याक्कै हजुरले गर्नुभयो भने अब यो धागाहरू पनि पाइन्छ, घाराहरू यस्तो किसिमले टाँड बनाएर पनि हजुरले लगाउनु भयो भने तरकारी खेती गर्नको लागि एकदमै सजिलो हुनेछ र यो भिडियो मार्फत हजुरलाई चाहिँ नि धेरै जानकारी सन्देश हुनेछ भनेर र मैले सबैमा सन्देश दिन चाहेँ। हवस्, धन्यवाद।